सम्माननीय सभामुख महोदय, म आज पूर्व राजा र राजासँग जोडिएका प्रेत आत्माका बारेमा कुरा राख्न गइरहेको छु। नेपालको संविधानले सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने र जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीमा आधारित राज्य व्यवस्थाको सञ्चालनको लोकतान्त्रिक व्यवस्था अवलम्बन गरेको छ।
अब चाहिँ थपाउँ यो के थप्न हुँदैन, अब आइसक्यो। यो मैले लगाएको त उठाउनु,
यो लोकतान्त्रिक व्यवस्था नेपाली जनताले पटक पटक सङ्घर्ष गर्दै प्राप्त गरेको ऐतिहासिक उपलब्धि हो।
अब नल्याउनुहोस् है।
यो गौरवपूर्ण इतिहासबाट निर्माण भएको व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई पालन गर्नु सबै नागरिकहरूको कर्तव्य हो। तर पूर्व राजाले यो संवैधानिक व्यवस्थाको पालना गरेको देखिँदैन। संविधानको व्यवस्था विपरीत पूर्व राजाले राजसंस्था पुनर्स्थापनाका लागि भन्दै सक्रियता बढाएको देखिन्छ। पूर्व राजाबाट भएका विभिन्न भ्रमणमा राजसंस्था पुनर्स्थापनाको लाई बलियो देखाउन खोजिएको देखिन्छ। सम्माननीय सभामुख महोदय, संविधानको सीमाभित्र रहेर पूर्व राजाले बोल्ने, लेख्ने, समारोह गर्ने जस्ता अधिकार छ, तर संविधानको व्यवस्था विपरीत कुनै पनि तौरले राजसंस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्ने, जनमत विभाजन गराउने, धार्मिक आवरणमा संविधानले तोकेका सीमा पार गर्ने कार्य गर्ने अधिकार पूर्व राजालाई छैन। संविधान सभाबाट जारी भएको नेपालको संविधान पूर्ण रूपमा कार्यान्वयन हुने दिशामा क्रियाशील छ। संविधान जारी भएको छोटो अवधिमा नै संवैधानिक व्यवस्थालाई चुनौती दिने गरी भएका पूर्व राजाका क्रियाकलापहरू संवैधानिक व्यवस्थाको प्रतिकूल देखिन्छ। तसर्थ सरकारलाई संविधान विपरीत भएका पूर्व राजाका क्रियाकलापहरू रोक्नका लागि म नेपाल सरकारलाई सिङ्गो सदनको ध्यान आकर्षण र म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई रुलिङ गरियोस् भन्न म अनुरोध गर्न चाहन्छु।